नमस्कार सबैमा र फेरि पनि एकचोटि हजुरहरूलाई सबैलाई स्वागत गरेँ मेरो च्यानलमा। र विभिन्न कलाहरूलाई हजुरहरूमाझ पस्किने क्रममा आज पनि मैले एउटा कवितालाई लिएर आएको छु र आशा छ हजुरहरूले यो कवितालाई पनि विगतको कविताहरूलाई झैँ मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर। र हुन त हजुरहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ है, र आफ्नो आफ्नो लाइफलाई बेस्ट बनाउनुको निम्ति भागदौड गरिरहनु भएको छ। र त्यस्तै प्रकारले म पनि आफ्नो लाइफलाई बेस्ट बनाउनुको लागि मैले पनि मिहिनेत गरिरहेको छु। तर तपाईँहरूलाई थाहा छ, मैले केही मेरो फिलिङ्सहरू या कोही यथार्थ विषयलाई, मेरो सोच, मेरो थटलाई कविता, कथा या कोही भ्लगहरूको माध्यमद्वारा हजुरहरूप्रति सेयर गर्ने गर्छु। र यसै सन्दर्भमा मैले आज एउटा नेपाली कविता रचेर वाचन गर्ने प्रयास गरेँ र सुन्नुहोस् यो मणि भाइको कविता। मेरो कविताको शीर्षक भनौँ या मैले कविताको टाइटल परिक्रमा भनेर दिएको छु है। र परिक्रमा मिन्स रोटेसन भनेर बुझ्नुहोस् तपाईँहरू। The life is such a rotation भन्ने विषयलाई मैले यो नेपाली कविताको माध्यमद्वारा मैले यसलाई हजुरहरूमाझ प्रकाश पार्ने प्रयास गरेको हो। मेरो कविताको शीर्षक छ परिक्रमा। कहिले हाँसो कहिले रोदन, कहिले निरोगी कहिले बिरामी, कहिले हाँसो कहिले रोदन, कहिले निरोगी कहिले बिरामी। त्यसैले लाग्छ मलाई अक्षय होइन परिक्रमा हो यो जिन्दगी। त्यसैले लाग्छ मलाई अक्षय होइन परिक्रमा हो यो जिन्दगी। कहिले हामी राजा बाबा आमाको, कहिले हामी राजा बाबा आमाको, कहिले हामी गुलामी अज्ञात साउको, कहिले हामी गाउँमा मग्न, कहिले हामी सहरमा, कहिले हामी गाउँमा मग्न, कहिले हामी सहरमा। त्यसैले लाग्छ परिक्रमा हो यो जिन्दगी। त्यसैले लाग्छ परिक्रमा हो यो जिन्दगी। कहिले धनी कहिले गरिब, कहिले धनी कहिले गरिब, कहिले माया कहिले धोका, यस्तै रहेछ यो जिन्दगी। कहिले धनी कहिले गरिब, कहिले माया कहिले धोका, यस्तै रहेछ यो जिन्दगी। त्यसैले मलाई लाग्छ परिक्रमा हो यो जिन्दगी। सुकर्म गरे पाउँछौ सलामी यहाँ, सुकर्म गरे पाउँछौ सलामी यहाँ, कुकर्म गरे पलभरमै शमशान यहाँ। सुकर्म गरे पाउँछौ सलामी यहाँ, कुकर्म गरे पलभरमै शमशान यहाँ। शोचनीय छ खेल प्रकृतिको, शोचनीय छ खेल प्रकृतिको, स्थिर केही पनि छैन बडो अचम्मको यहाँ। स्थिर केही पनि छैन बडो अचम्मको यहाँ। कहिले हामी नै जन्ती यहाँ, कहिले हामी नै मलामी, कहिले हामी नै जन्ती यहाँ, कहिले हामी नै मलामी, फेरि कहिले हामी नै खरानी। यसैले लाग्छ साँच्चै परिक्रमा हो यो जिन्दगी। यसैले लाग्छ साँच्चै परिक्रमा हो यो जिन्दगी। र धेरै धेरै धन्यवाद हजुरहरूलाई यो महत्त्वपूर्ण समयको निम्ति। र मेरो कविता हजुरहरूलाई के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् है। मैले एकदमै प्रतिक्रियाको आशा राखेको छु। र हजुरहरूले अधिकांशले त मेरो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ र हजुरहरूले जो जसले सब्सक्राइब गर्नुभएको छैन हजुरहरूले सब्सक्राइब पनि सेयर पनि गरिदिनुहोस् हाम्रो फ्रेन्ड सर्कलमा है। धेरै धेरै धन्यवाद र फेरि भेटौँला आउनेवाला भिडियोमा।